नमस्कार, यो आकाशवाणी हो। अब समाचार विश्व सुब्बाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सेशल्सका लागि 17 करोड़ 50 लाख डलरको विशेष आर्थिक प्याकेजको घोषणा गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज लोकप्रिय अन्तर्क्रियात्मक कार्यक्रम परीक्षा पे चर्चाको नवौं संस्करणमा विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभयो। विपक्षी सदस्यहरूको हंगामाका कारण लोकसभा बाधित भएको छ। गृहमन्त्री अमित शाहले अझै पनि सक्रिय नक्सलवादीहरूलाई हतियार आत्मसमर्पण गर्न र समाजको मूलधारामा फर्कन अपील गर्नुभयो। र टी20 विश्वकप क्रिकेटको समूह सीको खेलमा स्कटल्याण्डले इटालीलाई 73 रनले हराएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सेशल्सका लागि 17 करोड़ 50 लाख डलरको विशेष आर्थिक प्याकेजको घोषणा गर्नुभएको छ। नयाँ दिल्लीमा सेशल्सका राष्ट्रपति डाक्टर प्याट्रिक एर्मिनी भेटपछि संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मोदीले भन्नुभयो, यस प्याकेजले सामाजिक आवास, ई गतिशीलता, व्यावसायिक प्रशिक्षण, स्वास्थ्य, रक्षा र समुद्री सुरक्षामा सहयोग प्रदान गर्नेछ। भारत र सेशल्सले स्वास्थ्य, मौसम विज्ञान, इलेक्ट्रोनिक्स र सूचना र सुशासन सहित विभिन्न क्षेत्रहरूमा 7 सम्झौता ज्ञापनमा हस्ताक्षर गरेका छन्। यी सम्झौताहरूमा भारतीय मौसम विज्ञान विभाग र सेशल्स मौसम विज्ञान प्राधिकरण बीच प्राविधिक र वैज्ञानिक सहयोग समावेश छ। यस अवसरमा बोल्दै प्रधानमन्त्री मोदीले भन्नुभयो, भारत र सेशल्स भूगोलले मात्र होइन, इतिहास, आस्था र भविष्यका लागि साझा दृष्टिकोणले पनि जोडिएका छन्। प्रधानमन्त्रीले भन्नुभयो, एक समुद्री छिमेकी र भरपर्दो साझेदारको रूपमा सेशल्सले समुद्री क्षेत्रमा सुरक्षा र विकासका लागि पारस्परिक र समग्र प्रगतिको भारतको दृष्टिकोणमा विशेष स्थान राख्दछ।
भारत और सेशल्स के संबंध केवल राजनयिक संपर्क तक सीमित नहीं है। हिंद महासागर की लहरें सदियों से हमारे लोगों को जोड़ती आई हैं। हमारा नाता कल, आज और आने वाले कल का है। एक मैरीटाइम नेबर, विश्वसनीय साझेदार के रूप में सेशल्स भारत के महासागर विजन का अभिन्न अंग है।
सेशल्सका राष्ट्रपति प्याट्रिक एर्मिनीले आज राजघाटमा महात्मा गान्धीलाई पुष्पाञ्जली अर्पण गर्नुभयो र उहाँको अमर विरासत र सार्वभौमिक आदर्शलाई सम्मान गर्नुभयो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सोसियल मीडियाको एक पोस्टमा महात्मा गान्धीका अमर सिद्धान्तहरूले भारत सेशल्स साझेदारीलाई मार्गदर्शन र प्रेरणा दिइरहने बताउनुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा सेशल्सका राष्ट्रपति डाक्टर प्याट्रिक एर्मिनीसँग भेट गर्नुभयो। सामाजिक सञ्जालमा डाक्टर जयशंकरले समुद्री छिमेकीको रूपमा भारतले यस क्षेत्रमा आर्थिक समृद्धि र सुरक्षाको लागि भिजन महासागर दृष्टिकोणलाई अगाडि बढाउन उनीहरूको सहयोगलाई महत्व दिने बताउनुभयो। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीसँग सेशल्सका राष्ट्रपतिको भेटले दुई देशबीच सहयोगका लागि नयाँ बाटो खोल्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आज लोकप्रिय अन्तर्क्रियात्मक कार्यक्रम परीक्षा पे चर्चाको नवौं संस्करणमा विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभयो। आज सार्वजनिक गरिएको दोस्रो भिडियोमा प्रधानमन्त्रीले परीक्षाको समयमा हुने तनाव र चिन्तासँग जुझ्ने उपायबारे चर्चा गर्नुभयो। श्री मोदी विद्यार्थीहरूलाई साना स्टार्टअपको साथ आफ्नो उद्यमशीलता यात्रा शुरू गर्न प्रोत्साहित गर्दै ठूला विचारहरू प्राय सानो शुरूआतबाट विकसित हुने उल्लेख गर्नुभयो। उहाँले विद्यार्थीहरूलाई उद्योगका पेशेवरहरूसँग जोडिन सल्लाह दिनुभयो ताकि उनीहरूले वास्तविक विश्व प्रणालीको कार्यलाई बुझ्न सकुन् र पाठ्य पुस्तकहरूभन्दा बाहिरको अनुभव प्राप्त गर्न सकुन्। अध्ययन र रुचिको सन्तुलन कायम गर्ने विषयमा प्रधानमन्त्रीले विद्यार्थीहरूले अकादमिक र रचनात्मक खोजीलाई अलग वा विपरीत बाटो नमान्ने बताउनुभयो। उहाँले भन्नुभयो, दुवै उत्तिकै महत्वपूर्ण छन् र प्रभावकारी रूपमा सन्तुलन गर्न सकिन्छ। कलात्मक र सृजनात्मक सोखले विद्यार्थीहरूलाई शैक्षिक दबावको कारण हुने तनाव र थकानबाट मुक्ति दिलाउन मदत गर्ने कुरामा श्री मोदीले जोड़ दिनुभयो।
अगर अनुशासन है ही नहीं तो कितना ही इंस्पिरेशन होगा तो वो इंस्पिरेशन क्या काम का आएगा। मान लीजिए एक किसान है, उसको प्रेरणा मिल रही है, बगल वाला किसान बहुत फसल कर रहा है, इंस्पिरेशन है कि यार, लेकिन ये जोतेगा नहीं और बारिश आ गई, फिर वो कुछ भी करे उसकी तो हालत खराब ही रहेगी।
भोकल फर लोकल जस्ता पहलहरूको उल्लेख गर्दै प्रधानमन्त्रीले भन्नुभयो, भारतीय उत्पादनहरूको चयनले घरेलु अर्थतन्त्रलाई बलियो बनाउँछ। उहाँले मेक इन इन्डिया अभियानको पनि उल्लेख गर्नुभयो, जसले विदेशमा भन्दा देशमा विवाहलाई प्रोत्साहित गर्दछ। श्री मोदीले भन्नुभयो, नागरिकहरूले चाल्ने हरेक सानो कदमले 2047 सम्ममा विकसित भारतको लक्ष्य हासिल गर्न योगदान पुर्याउनेछ।
2047 में विकसित भारत यानी क्या है? आपने कभी सिंगापुर के विषय में सुना होगा। सिंगापुर एक जमाने में एक मछुआरों का छोटा सा गांव था, उसमें से इतना बड़ा बन गया। तो ली कुआन यू कहते थे कि भाई अगर हमको डेवलप कंट्री बनना है तो हमें अपनी आदतें डेवलप कंट्री के लोगों की होती है वैसी बनानी पड़ेगी।
श्री मोदीले अनुशासन र प्रेरणा दुवै आवश्यक रहेको उल्लेख गर्दै अनुशासन बिना प्रेरणा मात्र प्राय अप्रभावी भएको बताउनुभयो। आर्टिफिसियल इन्टेलिजेन्स र टेक्नोलोजीसँग डराउनु पर्ने अवस्था छ कि छैन र विद्यार्थीहरूले आफ्नो करियर बनाउन कसरी प्रविधिको प्रयोग गर्न सक्छन् भन्ने प्रश्नमा प्रधानमन्त्रीले प्रविधिसँग डराउनु आवश्यक छैन, बरू विद्यार्थीहरूले यसमा भर पर्नुभन्दा बुद्धिमानीपूर्वक यसको प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले प्रविधिलाई एक शक्तिशाली शिक्षकको रूपमा वर्णन गर्दै विद्यार्थीहरूलाई जागरूकता र जिम्मेवारीका साथ यसलाई अंगाल्न प्रोत्साहित गर्नुभयो। परीक्षा पे चर्चा कार्यक्रमको उद्देश्य परीक्षाको तनावको बारेमा छलफल गर्नु र परीक्षालाई जीवनको अभिन्न अंगको रूपमा मनाउनु हो। यस वर्ष देवमोगरा, कोइम्बटुर, रायपुर, गुवाहाटी र दिल्लीको 7 लोक कल्याण मार्गमा परीक्षा योद्धाहरूसँग अन्तर्क्रियात्मक सत्रहरू आयोजित गरिएको थियो। शिक्षा मन्त्रालयका अनुसार माई जीओभी पोर्टल मार्फत 4 करोड़ 50 लाख भन्दा अधिक विद्यार्थी, शिक्षक र अभिभावकले यस कार्यक्रमका लागि पंजीकरण गराएका छन्। विपक्षी सदस्यहरूको हंगामाका कारण लोकसभा बाधित गरिएको छ। पहिलो बैठक स्थगित भएपछि दिउँसो 12 बजे बैठक शुरू हुँदा सम्बन्धित मन्त्रीले आफ्नो मन्त्रालयको कागजात पेश गरेका थिए। त्यसपछि पीठासीन अधिकारीले केन्द्रीय बजेट 2026-27 मा सामान्य छलफल शुरू गरे, तर विपक्षी सदस्यले आफ्नो विरोध जारी राखेर सदनको कार्यवाही अवरूद्ध गरे। अध्यक्षले केन्द्रीय बजेटमाथि बोल्नका लागि आफूले कंग्रेस सांसद शशि थरूरको नाम आएको बताए, तर कंग्रेस सदस्यले भने कि विपक्षी नेताहरू केही भन्न चाहन्छन्। उहाँले भन्नुभयो, यदि राहुल गान्धीले केन्द्रीय बजेटमा बोल्न चाहन्छन् भने उहाँलाई बोल्न दिनेछ। होहल्ला जारी रहँदा अध्यक्षले दिउँसो 2 बजेसम्मका लागि बैठक स्थगित गरेका थिए। हंगामाका कारण बजेटमाथि छलफल शुरू हुन सकेको थिएन। यसअघि लोकसभा बैठक शुरू हुँदा अध्यक्ष ओम बिरलाले भारतीय क्रिकेट टोलीलाई अन्डर 19 विश्वकप 2026 को उपाधि जितेकोमा बधाई दिनुभयो।
हम तो हाउस चलाना चाहते हैं। अगर कांग्रेस की वजह से बजट का भी पारित ध्वनि मत से करना पड़े, ये संवैधानिक प्रक्रिया है, पारित तो करना ही है। अगर चर्चा का बिना ध्वनि मत से यानी कि वॉइस वोट से अगर पारित करना पड़ा तो इसका नुकसान ऑपोजिशन एमपीज का सबसे ज्यादा होगा, क्योंकि वो अपना बात नहीं बोल पाएंगे।
त्यसपछि श्री बिरलाले प्रश्नकाल शुरू गर्ने प्रयास गरे पनि विपक्षी सदस्यहरू सदनको बीचमा आएर नाराबाजी गर्न थाले। श्री बिरलाले सदनलाई सुचारू रूपमा चल्न दिन आग्रह गर्दै सदनको मर्यादा कायम गर्न सदस्यलाई आग्रह गर्दै प्रश्नका अन्य सदस्यलाई पनि बोल्न दिनुपर्ने बताउनुभयो। विपक्षी सदस्यहरूको विरोध जारी रह्यो, जसका कारण कार्यवाही मध्याह्न 12 बजेसम्मका लागि स्थगित गरिएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब समाचार। केन्द्रीय संसदीय मामिला मन्त्री किरण रिजिजुले कंग्रेस पार्टीमाथि लोकसभाको कामकाजमा बाधा पुर्याएको आरोप लगाएका छन्। नयाँ दिल्लीमा संचारकर्मीहरूसँग कुरा गर्दै श्री रिजिजुले भन्नुभयो, कंग्रेस सदस्यहरूको अभद्र व्यवहारका कारण राष्ट्रपतिको अभिभाषणमाथिको धन्यवाद प्रस्तावमाथि छलफल हुन सकेको छैन। लोकसभा अध्यक्ष ओम बिरलाले पनि विपक्षीको आचरणप्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले केन्द्रीय बजेटको बहसमा बोल्ने सबै एनडीए सांसदहरूको सूची बुझाइसकेको छ। उहाँले अवरोधका कारण सदस्यले बोल्ने मौका पाएनन् भने त्यसको जिम्मेवार कंग्रेस पार्टी हुने बताउनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले अझै पनि सक्रिय नक्सलवादीहरूलाई हतियार आत्मसमर्पण गर्न र समाजको मूलधारामा फर्कन अपील गर्नुभयो। आज छत्तीसगढ़को बस्तरको प्रभागीय मुख्यालय जगदलपुरमा बस्तम पाण्डु महोत्सवको समापन समारोहलाई सम्बोधन गर्दै श्री शाहले भन्नुभयो, सशस्त्र संघर्ष जारी राख्ने कुनै पनि नक्सलवादीलाई छाडिने छैन र हतियारद्वारा जवाब दिनेछ। उनले भन्नुभयो, सरकारको लडाई आदिवासीको सुरक्षाका लागि हो। उहाँले माओवादले संसारमा कसैलाई पनि राम्रो नगरेको र जताततै उत्पात फैलाएको बताउनुभयो।
बस्तर की कला, संस्कृति, गान, नाट्य ये सिर्फ बस्तर का आभूषण नहीं है, ये पूरे भारत की संस्कृति का आभूषण है। ये पूरा देश मानता है और बस्तर पंडुम ने इसको आगे बढ़ाया है। दंतेवाड़ा वालों को विशेष बधाई, क्योंकि 55,000 कलाकारों में सबसे ज्यादा हिस्सा हमारे दंतेवाड़ा जिले ने दिया है।
बस्तरको संस्कृति र कलाको प्रशंसा गर्दै केन्द्रीय गृहमन्त्रीले भन्नुभयो, यहाँको संस्कृति भारतको संस्कृतिको गहना हो। बस्तर बारूदबाट होइन, संस्कृति र सम्पदाले परिचित छ। केन्द्रीय गृहमन्त्रीले भन्नुभयो, बस्तर पाण्डु महोत्सव अन्तर्गत 12 विधाहरूमा प्रतियोगिताहरूको पहिलो 3 विजेता टोलीहरूलाई राष्ट्रपति भवनमा आमन्त्रित गरिनेछ र उनीहरूले त्यहाँ प्रदर्शन गर्नेछन्। समापन समारोहमा केन्द्रीय गृहमन्त्री शाहले बस्तर पाण्डु महोत्सव अन्तर्गत आयोजित विभिन्न प्रतियोगिताका विजेताहरूलाई पुरस्कार प्रदान गर्नुभयो। केन्द्रीय रेल सूचना एवं प्रसारण तथा इलेक्ट्रोनिक्स एवं सूचना प्रविधि मन्त्री श्री अश्विनी वैष्णवले हिजो भिडियो कन्फरेन्स मार्फत पश्चिम बंगालमा धेरै महत्वपूर्ण रेल परियोजनाहरूको उद्घाटन र लोकार्पण गर्नुभयो। श्री वैष्णवले सूरी रोड ओभर ब्रिजको उद्घाटन गर्नुभयो। यस्तै आसानसोलको कुमारपुर रोड ओभर ब्रिज राष्ट्रलाई समर्पित गर्नुभयो र नयाँ आसानसोल बोकारो रेल सेवालाई झण्डा देखाउनुभयो। उद्घाटन समारोहमा विपक्षी दलका नेता शुभेन्दु अधिकारी र रेलवेका वरिष्ठ अधिकारीहरूको उपस्थिति रहेको थियो। सूरी रोड ओभरब्रिजले नागरिकहरूको लागि आवागमन सुविधा पुर्याउने अपेक्षा गरिएको छ। यस्तै कुमारपुर रोड ओभरब्रिजले औद्योगिक क्षेत्रमा व्यापार गर्न सहज बनाउनका साथै भीड़भाड़ कम गर्नेछ। आकाशवाणीको समाचार सेवा विभाग आज राति 9:30 बजे फोन इन कार्यक्रम पब्लिक स्पीकमा अनलाइन गेमिङको लत युवाहरूको स्वास्थ्यमा बढ्दो खतरा विषयमा छलफल प्रसारण गर्नेछ। कार्यक्रममा श्रोताहरूले अनलाइन गेमिङसँग सम्बन्धित खतराहरू, मानसिक स्वास्थ्यमा यसको प्रभाव, कुलतबाट मुक्ति हुने तरिकाहरू र यससँग सम्बन्धित अन्य मुद्दाहरूको बारेमा प्रश्न सोध्न सक्नेछन्। कार्यक्रमको समय श्रोताहरूले 011 2331 0481, 011 2371 7117, 011 2371 7106 र 011 2331 4444 नम्बरहरूमा प्रश्नहरू राख्न सक्नेछन्। भारतीय सेना र आईडीएफसी फर्स्ट ब्याङ्क बीच सेवारत र सेवानिवृत्त सैनिकहरूलाई विशेष ब्याङ्किङ सेवा गर्न र सुधारिएको बीमा सुविधाहरू प्रदान गर्न एक सम्झौता ज्ञापन एमओयूमा हस्ताक्षर भएको छ। यो सम्झौता ज्ञापन फरवरी 2029 सम्म 3 वर्षको अवधिका लागि हस्ताक्षर भएको छ। यो सम्झौतामा अनिवार्य तलब वा पेन्सन क्रेडिट बिना 60 लाख रूपियाँको व्यक्तिगत दुर्घटना बीमाको व्यवस्था गरिएको छ। यो न्यूनतम मासिक क्रेडिटसँग जोडिएको छ। यसका अतिरिक्त लाभहरूमा 53 लाख रूपियाँको नोमिनी कभर, 1 करोड़को हवाई दुर्घटना बीमा, 4 लाख रूपियाँको उच्च शिक्षा र 2 लाख रूपियाँसम्मको बालिका विवाहको कभर समावेश रहेको छ। श्री माता वैष्णोदेवी श्राइन बोर्डले 3 महत्वपूर्ण पहलहरूलाई अनुमोदन गरेको छ। यसमा महाशक्तिको आध्यात्मिक विरासत प्रदर्शन गर्ने अन्तर्राष्ट्रिय संग्रहालयको स्थापना, विश्वभरिका प्रसिद्ध तीर्थस्थलहरूबाट प्रेरित अत्याधुनिक लाइट एण्ड साउन्ड शो र माता वैष्णोदेवी मन्दिरमा वृत्तचित्र निर्माण समावेश छ। यस्तै बोर्डले रिक्त पूर्ति गर्ने निर्णय पनि गरेको छ भने भर्ना प्रक्रिया छिट्टै शुरू हुनेछ। श्राइन बोर्डले वरिपरिका युवाहरूबाट नीट परीक्षाको निशुल्क तयारी गर्न कोचिङ सेन्टरहरू स्थापना गर्न पनि अनुमति दिएको छ। श्राइन बोर्डले राष्ट्रिय हरित न्यायाधिकरणको निर्देशन अनुसार माता वैष्णोदेवी मार्गमा सेवारत व्यक्तिहरूको लागि पुनर्वास योजनाको निर्माण र चरणबद्ध कार्यान्वयनलाई अनुमोदन गरेको छ। श्राइन बोर्डले क्षेत्रीय अर्थतन्त्रलाई बढ़ावा दिन स्थानीय स्वयं सहायता समूह, महिला र युवा उद्यमीहरूबाट खरिदलाई प्राथमिकता दिने प्रतिबद्धता जनाएको छ। आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नायडूले मन्त्री र वरिष्ठ अधिकारीहरूलाई नियमित रूपमा सरकारी कार्यक्रमहरूको समीक्षा गर्न र उनीहरूको लाभ तल्लो स्तरका जनतासम्म पुर्याउने सुनिश्चित गर्न आग्रह गर्नुभयो। मुख्यमन्त्रीले आज अमरावती स्थित राज्य सचिवालयमा आयोजित समीक्षा बैठकलाई सम्बोधन गर्दै जिल्लाहरूमा कार्यान्वयन द्रुत गतिमा गर्न जिल्ला कलेक्टर र प्रभारी मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। उहाँले प्रविधि र डिजिटल प्रणालीको प्रयोगसहित विगत 19 महिनामा भएका प्रगतिको समीक्षा गर्नुपर्नेमा पनि जोड़ दिनुभयो। टी20 क्रिकेटको समूह सीको खेलमा स्कटल्याण्डले इटालीलाई 73 रनले हराएको छ। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको स्कटल्याण्डले निर्धारित 20 ओभरमा 4 विकेटको नोक्सानीमा 207 रन बनाएको थियो, जसको जवाबमा इटालीले 16.4 ओभरमा अल आउट हुँदै केवल 134 रन मात्र बनाउन सक्यो। यसरी नै कोलम्बो स्थित सियासेल स्पोर्ट्स क्लबमा आज समूह बीमा जिम्बाब्वे र ओमान बीच प्रतिस्पर्धा हुँदैछ भने साँझ 7 बजे समूह डीमा आज दक्षिण अफ्रिका र क्यानाडाले अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा प्रतिस्पर्धा गर्नेछन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सेशल्सका लागि 17 करोड़ 50 लाख डलरको विशेष आर्थिक घोषणा गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज लोकप्रिय अन्तर्क्रियात्मक कार्यक्रम परीक्षा पे चर्चाको 9औं संस्करणमा विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभयो। विपक्षी सदस्यहरूको हंगामाका कारण लोकसभा बाधित भएको छ।
गृहमन्त्री अमित शाहले अझै पनि सक्रिय नक्सलवादीहरूलाई हतियार आत्मसमर्पण गर्न समाजको मूलधारामा फर्कन अपील गर्नुभयो। र टी20 विश्वकप क्रिकेटको समूह सीको खेलमा स्कटल्याण्डले इटालीलाई 73 रनले हराएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर अहिले दिउँसो 3:15 उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।